एक समयको कुरा हो, हरिया पहाडहरूले घेरिएको एउटा गाउँमा, जहाँ धान र मकै फलाउनका लागि जमिनलाई गरागरामा कुदिएको थियो, जुनेली नामकी एक युवती बस्थिन्। उनको पुर्ख्यौली घर ढुङ्गा र चिसो माटोको इँटाले बनेको थियो र त्यो घर बिहानीको कुहिरोलाई हेरिरहेको एउटा भिरालो पाखामा थियो। घामले जमिनलाई आफ्नो न्यानो हातले छुनु अघि, जब घाम अग्ला चुचुराहरू पछाडिबाट हेरिरहेको फिक्का आँखा जस्तै मात्र थियो, जुनेलीको दिन सुरु हुन्थ्यो। उनको दुब्लो शरीर पहिले नै भारीले थिचिएको हुन्थ्यो। उनले जम्मा गरेको दाउराको ठूलो भारी बोकेकी थिइन्, जसका खस्रा हाँगाहरू उनको पुरानो घलेचाबाट छिरेर काँधमा गाडिएका थिए। उनी खाली खुट्टा थिइन् र उनका पैतालाले बाटोको हरेक ढुङ्गाको बनावट चिनेका थिए। 17 वर्षकी मात्र भए पनि उनका हातहरू कामले गर्दा ठेला उठेका र खस्रा थिए। उनको अनुहारमा गहिरो थकान बस्थ्यो, तर उनका आँखामा दयाको एक कोमल, कहिल्यै ननिभ्ने चमक थियो। घरको ढोकाबाट उनकी सौतेनी आमा रत्नाले हेरिरहेकी थिइन्। रत्ना 45 वर्षकी महिला थिइन्, जसको अनुहार सधैँ खुम्चिएको जस्तो देखिन्थ्यो, मानौ उनले भर्खरै केही अमिलो चाखेकी हुन्। उनले जुनेली नजिकै आएको देखिन् र उनका पातला ओठहरू झन कसिए। भित्र उनकी आफ्नै 18 वर्षीया छोरी कमाली अझै न्यानो सिरकमुनि सुतिरहेकी थिई, आफ्नो लाडप्यारको अल्छीपनको आनन्द लिँदै। जुनेलीले दाउराको गहरौँ भारी बिसाउन नपाउँदै रत्नाको तीखो आवाजले बिहानीको शान्तिलाई चिरिदियो। "यति मात्रै हो, बिहानको खाना पाक्नु अघि नै यो दाउरा जलेर सकिन्छ। अब जा, गाग्रीहरू रित्ता छन्।" जुनेलीले टाउको हल्लाई। चिसो हावामा उसको सास अझै ससाना बादल जस्तै निस्किरहेको थियो। उनले माटोका गहरौँ गाग्रीहरू उठाइन्। "अनि तँ गाउँको पधेरोमा जाने होइन?" रत्नाले कोर्रा बज्रिए जस्तो आवाजमा थपिन्। "त्यहाँको पानी अल्छी केटीहरूका लागि हो। तँ दुधकोशी नदीमा जाने, त्यसको पानी शुद्ध हुन्छ।" जुनेलीको मनमा एक किसिमको डरले छोयो। दुधकोशी नदी एउटा खतरनाक, तीव्र गतिको नदी थियो, जसको फिक्का पानी तीखा चिप्ला ढुङ्गाहरूमाथि गडगडाउँदै बग्थ्यो। यो लामो र कठिन बाटो थियो, विशेष गरी यो समयमा। घाम भर्खरै उदाएको थियो, तर दिनभरिका असम्भव कामहरूको बोझले उनलाई पहिले नै थिचिसकेको थियो, जुन आउँदै गरेको क्रूरताको एक मौन सङ्केत जस्तै थियो। यसरी नै रत्नाले जुनेलीलाई योजनाबद्ध रूपमा सबैभन्दा कठिन कामहरू दिन्थिन्। नदीबाट पानी बोकेर ल्याएपछि उनको जिउ दुखिरहेको हुन्थ्यो, तर उनलाई टाढाको एउटा चट्टानी जमिनबाट काँडादार झाडीहरू सफा गर्न पठाइयो। त्यसपछि उनलाई खेतको बिर्सिएको कुना काप्चामा झार उखेल्न लगाइयो, जहाँ सिस्नु बाक्लो उम्रिएर उनको हात पोल्थ्यो। यद्यपि जुनेलीले सान्त्वनाका साना क्षणहरू भेट्टाउँथिन्। विशाल जङ्गल चिरञ्जीवी वनमा अग्ला रुखका पातहरूको सरसराहटले उनलाई सान्त्वना दिइरहेको जस्तो लाग्थ्यो। नदीको शान्त बगाईको छेउमा उनले भूमिको आत्मासँग एक किसिमको सम्बन्ध महसुस गर्थिन्। उनले यो समय आफ्नो कामको लागि मात्र नभई हजुरआमाको सिकाइबाट जानेका औषधीय जडीबुटीहरू जम्मा गर्न पनि प्रयोग गर्थिन्। उनी बिरामी गाउँलेहरूका लागि जडीबुटी खोजेर उनीहरूको दैलोमा चुपचाप राखिदिन्थिन्, मौन उदारताका साना कार्यहरू। यी कामहरू केहीले देखेका थिए, जसमा निर्मल नामको एक युवक पनि थियो। एक दिन दिउँसो थकित भएर घर फर्कदा उनको डोकोमा दाउरा होइन, मिठो बास्ना आउने जडीबुटीहरू थिए। जुनेलीले घरभित्रबाट रत्नाको आवाज सुनिन्। त्यो आवाज दबिएको तर विषालु सर्पको फुकार जस्तै थियो। उनले सबै शब्दहरू सुन्न सकिनन्, केवल रत्नाले छिमेकीसँग मिलेर कुनै नयाँ षड्यन्त्र रचिरहँदाको तीखो, द्वेषपूर्ण स्वर मात्र सुनिन्। जुनेलीको जिउ सिरिङ्ग भयो। उनलाई थाहा थियो कि गाउँमा जुनेलीको चुपचाप गरिएका असल कामको कुरा चलेकाले बढेको सौतेनी आमाको द्वेष अझै शान्त भएको थिएन। 20 वर्षीय युवक निर्मल आफ्नो खेततिर जाने क्रममा त्यही बाटो भएर जाँदै थियो।
उसले जुनेलीलाई प्राय देख्थ्यो। उसले उनको अथक परिश्रम, कुनै गुनासा बिना बोकेका गहरौं भारीहरू देखेको थियो। उसले जुनेलीलाई हिँड्न नसक्ने एउटा वृद्धाका लागि जडीबुटीको सानो पोको छोडेको पनि देखेको थियो। उसको मनमा सम्मानपूर्ण र शान्त प्रशंसाको बिउ टुसाउन थाल्यो। उसले उनको मौनतामा रहेको शक्ति देख्यो। त्यस हप्ताको अन्त्यतिर जुनेलीलाई बिस्तारै र तातो गरी बलले एक विशेष प्रकारको दाउरा खोज्न चिरञ्जीवी वनको गहिराईमा पठाइयो। कुहिरोले ढाकिएको एउटा खुला ठाउँमा उनले एक वृद्धालाई भेटिन्, जसको ढाड उमेरले कुप्रिएको थियो र अनुहार चाउरीको नक्सा जस्तै थियो। उनी लाम्जु आमा थिइन्, जङ्गलमा एक्लै बस्ने एक ज्ञानी वृद्धा। लाम्जु आमाले जुनेलीलाई यस्ता आँखाले हेरिन् जसले उनको पुरानो घलेचा र ठेला उठेका हातहरूभन्दा धेरै परसम्म देखिरहेका थिए। उनले त्यस युवतीको शुद्ध आत्मा देख्नुभयो। वृद्धाले जुनेलीलाई अलिकति पानी र केही सुकेका फलफूल दिइन् र उनीहरूले केही बेर कुरा गरे। उनका कुराहरू रहस्यमय तर न्याना थिए। छुट्ने बेलामा लाम्जु आमाले जुनेलीको हातमा एउटा सानो ओइलाएको लालीगुराँसको पत्र बिस्तारै राखिदिनुभयो। "यसलाई आफूसँगै राख नानी, यो जङ्गलले धेरै रहस्य लुकाएको छ र कहिलेकाहीँ सबैभन्दा साना चीजहरूले नै सबैभन्दा ठूलो ज्ञान दिन्छन्। याद राख, धैर्य र उद्देश्यले मरेको धरतीमा पनि जीवन ल्याउँछ।" जुनेलीको त्यसको वास्तविक शक्ति बुझिनन्, तर उनलाई एक प्रकारको शान्त आश्वासन महसुस भयो। उनले त्यो पत्रलाई आफ्नो लुगाको एउटा सानो प्लीमा जतनले राखी। तर जब उनी घर नजिक पुगिन्, त्यहाँको हावा तनावले भरिएको थियो। रत्ना ढोकामा उभिएकी थिई। उसको अनुहारमा सधैँको जस्तो अमिलोपन थिएन, बरु क्रोध र विजयको घृणाले बटारिएको थियो। उसको हातमा गाउँका भलाद्मीहरूको एउटा मुठ्ठा थियो। त्यो एउटा जरुरी सार्वजनिक घोषणाका लागि बोलाइएको रहेछ भन्ने कुरा जुनेलीले दुब्न लागेको मनले बुझिन्। रत्ना क्रोधित थिई। उनले जुनेलीको नबोलिएका सद्गुणका बारेमा चलेका कुराहरू सुनेकी थिई। निर्मलको नजरले आफ्नी सौतेनी छोरीलाई पछाडेको पनि देखेकी थिई। त्यसैले उनले एउटा क्रूर योजना बनाएकी थिई। आउँदै गरेको गाउँको शुद्धिकरण समारोह, जुन ठूलो महत्त्वको समय थियो, त्यसका लागि अत्यन्तै पवित्र भेटीको आवश्यकता थियो। जम्मा भएका गाउँलेहरूको अगाडि रत्नाले त्यो मुठ्ठा खोलिन्। उनको आवाज चर्को र आधिकारिक सुनियो। उनले माग गरिन् कि जुनेलीले परिवारको इज्जत प्रमाणित गर्न चिरञ्जीवी वनको सबैभन्दा बाक्लो भागमा जानुपर्नेछ। त्यो ठाउँ पुराना कथाहरू र आत्माहरूको हल्लाले भरिएको थियो भनिन्थ्यो। त्यहाँबाट उनले एक पौराणिक कालो कमल ल्याउनु पर्ने थियो, जुन फूल एक दशकमा एक पटक मात्र मध्यरात्रिमा प्राचीन आत्माहरू बस्ने पवित्र र खतरनाक कुञ्जमा फुल्छ भनिन्थ्यो। त्यसको नजिक जानुले नै ठूलो दुर्भाग्य निम्त्याउँछ र असफल हुनेहरूले सार्वजनिक रूपमा अपमानित हुनुपर्छ भन्ने विश्वास थियो। रत्नाको उद्देश्य जुनेली असफल होस्, जङ्गलमा हराओस् वा रित्तो हात फर्केर बदनाम होस् भन्ने थियो। जुनेली एक्लै डराउँदै उभिइन्, तर उनले आफ्नी सौतेनी आमालाई हेरिन्, त्यसपछि हेरिरहेका गाउँलेहरूलाई र आफ्नो सङ्कल्पलाई दह्रो बनाई। रत्नाले जति नै बङ्ग्याए पनि परिवारको इज्जत अब उनमा टिकेको थियो। गाउँलेहरूको शङ्कास्पद नजर उनमा परिरहेको थियो र रत्नाको क्रूर आवाज उनको कानमा गुन्जिरहेको थियो। जुनेली अन्ध्यारो हुँदै गएको विशाल फैलावटतिर फर्किन्। बगुला रुखको बाक्लो पातले साँझको अन्तिम उज्यालोलाई निल्यो। जब उनले घुमाउँदो छायादार बाटोमा पाइला टेकिन्, जङ्गल उसको वरिपरि सास फेरिरहेको थियो, अज्ञात रहस्य र खतराहरूको रक्षा गरिरहेको एक मौन प्राचीन पहरादार, र उनको भाग्यलाई त्यही जङ्गलको जिम्मामा छोडिदियो। जुनेली चिरञ्जीवी वनभित्र पसिन्। लालीगुराँस, कटुस र सल्लाका ठूला ठूला रुखहरूले उनलाई चारैतिरबाट घेरे र गाउँको उज्यालो हरायो। पुराना हाँगाहरूमा कुहिरो सेतो कपालझैँ टाँसिएको थियो। उनले लाम्जु आमाले दिएको लालीगुराँसको सुकेको पत्रलाई बलियोसँग समातिन्। कामले खस्रो भएको उनको सानो हातमा त्यो पत्र फुट्न लागे जस्तो थियो।
त्यो बाटो वास्तवमा बाटो नै थिएन, केवल रुखहरू बीचको एउटा खाली ठाउँ थियो जहाँ कोही पनि हिँड्दैनथ्यो। काँडाहरूले हात बढाएर उनको साधारण कपडा च्यातिदिए। हावा गहरौँ र चिसो हुँदै गयो। ओसिलो माटो र अँध्यारोमा मात्र फुल्ने जङ्गली फूलहरूको बासना आइरहेको थियो। छायाहरू उनको आँखाको छेउमा सलबलाए। उनी टाउको फर्काउँथिन्, तर त्यहाँ केही पनि हुँदैनथ्यो। केवल रुखहरू थिए, चुपचाप उभिएका बुढा मानिसहरू झैँ। उनी लामो समयसम्म हिँडिरहिन्, खुट्टामुनि सुकेका हाँगा भाँचिएको आवाज सुन्दै। उनलाई जङ्गल, त्यसका तौरतरिका र त्यहाँका जीवजन्तुहरूको आवाज थाहा थियो। तर यो त गहिरो जङ्गल थियो, चिरञ्जीवी वन, र यो एउटा बेग्लै ठाउँ थियो। यो यस्तो ठाउँ थियो जसले आफ्नो सास रोकेर राखेको थियो। उनी आफ्नो सानो खाजा खान रोकिइन्, पातमा बेरिएको एक डल्लो भात। उनी बसिरहेकी थिइन्। एउटा सानो भालुको बच्चा, गाउँको कुकुरभन्दा ठूलो थिएन, झाडीबाट लडखडाउँदै बाहिर निस्कियो। त्यो एक्लै थियो र भोकले क्वार क्वार गरिरहेको थियो। जुनेलीले आफ्नो सानो भागको भातलाई हेरिन्, यात्राको लागि उनको एक मात्र खाना। उनले त्यसलाई दुई टुक्रा पारेर एक टुक्रा आफ्नो हत्केलामा राखिदिइन्। बच्चाले त्यसलाई सुँघ्यो अनि हतार हतार भात खायो। रुखहरूतिर फर्कनु अघि त्यसले आफ्ना कालो रसिलो आँखाले उनलाई हेर्यो र दौडेर गयो। जुनेलीले आफ्नो बाँकी आधा भाग खाइन् र अगाडि बढिन्। केही बेरपछि एउटा ठूलो छायाले उनको बाटो काट्यो। एउटी माउ भालु टाढाबाट चुपचाप उनलाई हेर्दै उभिरहेकी थिए। भालु घुर्किएन, उसले केवल उनलाई पार भएको हेरी अनि फर्केर जङ्गलमा बिलाएर गई। उनी गहिरोभन्दा गहिरो जङ्गलमा गइन्, जबसम्म थकानले उनका खुट्टाहरू गहरौँ भएनन्। पातहरूको बाक्लो छहारीले सूर्यलाई छेकेको थियो। उनी एउटा ठूलो खोँचको छेउमा आएर रोकिइन्। त्यो ठाडो भिर यस्तो गहिरो अन्धकारमा झरेको थियो कि त्यसको पिँध देखिँदैन थियो। बाटो यहीँ टुङ्गिन्थ्यो, पार गर्ने कुनै उपाय थिएन। उनको छातीमा चिसो र तीखो डर पैदा भयो। उनको मुटु करङमा ठोक्किन थाल्यो। उनी हराएकी थिइन्, उनी थाकेकी थिइन्। निराशाले उनलाई तल तान्न खोज्यो, मानौ त्यो अँध्यारो ठाउँको छेउमा बसाएर फेरि कहिल्यै उठ्न नदिने होस्। उनले आफ्नो हातमा रहेको लालीगुराँसको सुकेको पत्रलाई हेरिन्। लाम्जु आमाको ज्ञानको नाममा उनीसँग बचेको त्यही मात्र थियो। उनले हेर्दा हेर्दै त्यसको भित्रबाट एउटा मधुर कोमल प्रकाश चम्कन थाल्यो। त्यो चम्किलो प्रकाश थिएन, बरु चन्द्रमाको एउटा टुक्रा कैद गरे जस्तै अलौकिक थियो। त्यो प्रकाशले ठूलो खोँचपारी होइन, बरु उनको दायाँतिर चट्टान र झुन्डिरहेका लहराहरूको भित्तातिर सङ्केत गर्यो। उनले नजिकबाट हेरिन्। त्यहाँ त्यो हरियो पर्दा पछाडि लुकेको एउटा बाटो थियो, जुन यति साँघुरो थियो कि लगभग अदृश्य नै देखिन्थ्यो। त्यो बाटो आफै पनि त्यही कोमल अलौकिक प्रकाशले झिलिमिली गरिरहेको देखिन्थ्यो। यो यस्तो बाटो थियो जसले विश्वासको माग गर्थ्यो, अज्ञातमा एक पाइला चाल्न भन्थ्यो। जुनेलीले गहिरो सास लिइन् र त्यो चम्किलो बाटोमा पाइला टेकिन्। उनी अगाडि बढ्दै जाँदा एउटा अनौठो अनुभूतिले उनको जिउ सिरिङ्ग भयो। यो कसैले हेरिरहेको जस्तो अनुभूति थियो, तर पहिलेका छायाहरू जस्तो थिएन। यो फरक थियो। अगाडि उनले साँघुरो बाटो पहिरोले छेकेको ठाउँ देखिन्, तर ती गहरौँ र तीखा ढुङ्गाहरू हटाइएका थिए। ती छेउमा सारिएका थिए र उनको लागि बाटो खुला थियो। कसैले यो काम गरेको थियो, र त्यो पनि भर्खरै। पछि जब उनी बाल्यकालदेखि चिनेको एउटा सानो मूलमा आराम गर्न रोकिइन्, उनले त्यहाँ केही राखिएको भेटिन्। एउटा चेप्टो ढुङ्गामा जङ्गली ऐँसेलुको एउटा सानो सुन्दर थुप्रो थियो, त्यो पनि सबैभन्दा अग्लो हाँगाहरूमा मात्र पाइने गुलियो किसिमको।
त्यसको छेउमा चिसो सफा पानीले भरिएको छालाको मसक थियो। उनलाई थाहा थियो कि ती कुराहरू उनले त्यहाँ राखेकी थिएनन्। उनको मनमा पलाएको आशा एउटा सानो न्यानो कुरा थियो। यो भयानक ठाउँमा उनी पुरै एक्ली थिएनन्। टाढा कसैले नदेख्ने गरी निर्मल बाँसको झाडी पछाडिबाट हेरिरहेको थियो। उसले गाउँ छोडेको क्षणदेखि नै उसले उनलाई पछ्याइरहेको थियो। उसको चिन्ता छातीमा गहरौँ बोझ बनेको थियो। ऊ जङ्गली बिरालो जस्तै चुपचाप हिँडिरहेको थियो, एउटा सुरक्षित दूरी कायम राख्दै। उसले आफ्ना बलिया पाखुराले ढुङ्गाहरू पन्छाएको थियो र उनलाई आवश्यक पर्छ भन्ने थाहा पाएर ऐँसेलु र पानी छाडिदिएको थियो। ऊ आफूलाई देखाउन सक्दैन थियो, तर उसको बाटो सहज बनाउन सक्थ्यो। उता गाउँमा रत्ना आँगनमा उभिइन्, सबैले सुन्ने गरी ठूलो स्वरमा बोल्दै। उनी जुनेलीको मूर्खतापूर्ण यात्राको बारेमा कुरा गरिरहेकी थिइन्। उनी कालो कमल लिन गएकी छिन्, रत्नाले लुगा धोइरहेका महिलाहरूको समूहलाई सुनाइन्। त्यो त केवल कथामा सुनिने कुरा हो। वनले उसलाई सिँगै निल्नेछ। बिचारी सोझी केटी। उनका शब्दहरूमा झुटो दया थियो, तर उनका आँखाहरू चलाक र सतर्क थिए। महिलाहरूले आफ्नो काम रोके। उनीहरू एक अर्कालाई हेरे। गाउँभरि कानेखुसी चल्न थाल्यो, जुनेलीको असम्भव कामको बारेमा र उनलाई त्यहाँ पठाउने सौतेनी आमाको द्वेषको बारेमा। जङ्गलमा जुनेलीको हृदयमा जागेको आशाले उनलाई अगाडि बढायो। तर जब उनले आफ्नो शक्ति फेरि पाएको महसुस गरिन्, रुखहरूको गहिराईबाट एउटा आवाज गुन्जियो। त्यो एउटा गहिरो घरघर आवाज थियो, भोक र अन्धकारको सङ्केत दिने आवाज। त्यो उनले चिनेको कुनै पनि जनावरको जस्तो थिएन। त्यो आवाजले उनलाई अगाडि तानिरहेको जस्तो लाग्यो, चिरञ्जीवी वनको सबैभन्दा निषेधित केन्द्रतिर आकर्षित गर्दै। उनी एउटा सानो अँध्यारो चौरमा पुगिन्, जहाँका रुखहरू बाङ्गोटिङ्गो र प्राचीन थिए। निराशा, जङ्गलको कुहिरो जस्तै बाक्लो र गहरौँ, फेरि उनलाई निल्न थाल्यो। यो नै अन्त्य थियो। त्यो घर-घर आवाज हराएको थियो र अब त्यहाँ केवल गहिरो अप्राकृतिक सन्नाटा थियो। उनको हातमा रहेको पत्र, जुन मधुरो भएको थियो, अचानक उज्यालोले चम्कियो। यो एउटा कोमल निरन्तरको चमक थियो। यो उनको आत्माको शुद्धता र वनका दयालु आत्माहरूको प्रतिक्रिया थियो, जसले निर्दोषहरूको रक्षा गर्थे। त्यो प्रकाशले उनलाई अँध्यारो चौरबाट टाढा एउटा पुरानो कटुसको रुखबाट झुन्डिएको लेउको पर्दातिर डोर्यायो। त्यसको पछाडि एउटा लुकेको मूल थियो र पानीको पोखरीको बीचमा केही फुलिरहेको थियो। माथिको छाहारीमा भएको एउटै खाली ठाउँबाट चन्द्रमाको प्रकाश पानीमा परिरहेको थियो। त्यहाँ चन्द्रमाको शुद्ध प्रकाशमुनि एउटै सेतो कमल फुलिरहेको थियो। त्यसका पत्रहरू उज्ज्वल थिए, एउटा शुद्ध चम्किलो सेतो। यो अँध्यारो कथाहरूको डरलाग्दो कालो कमल थिएन। यो त कमल निधि थियो, लुकेको खजाना, त्योभन्दा बहुमूल्य फूल, र यो सधैँ यहीँ थियो, खराब नियत भएकाहरूबाट लुकेको। जुनेलीले सावधानीपूर्वक चिसो पानीमा पसेर त्यो अद्भुत फूल टिप्दा उनको हृदय श्रद्धाले भरियो। जब जुनेली चम्किलो सेतो कमल बोकेर गाउँमा फर्किन्, बिहानको पहिलो किरणले हिमालका चुचुराहरूलाई छोइरहेको थियो। उनलाई देख्ने गाउँलेहरू रोकिए र हेरेको हेरै भए। समय परेको सानो भिडमा श्रद्धाका कानेखुसीहरू फैलिए। उनीहरूले यस्तो फूल कहिल्यै देखेका थिएनन्। त्यो आफ्नै भित्री प्रकाशले चम्किरहेको जस्तो देखिन्थ्यो। जुनेलीका आँखाहरूले आफ्नी सौतेनी आमालाई खोजिन्। उनले रत्नालाई आफ्नो पुर्ख्यौनी घरको ढोकामा उभिरहेको पाइन्। जुनेली अगाडि बढिन् र कमल उनको अगाडि राखिदिइन्। रत्नाको अनुहार सुरुमा असम्भव दृश्य देखेर छक्क पर्यो, बिस्तारै कठोर भयो। आश्चर्यको ठाउँ एउटा नयाँ चिसो सङ्कल्पले लियो।
उनका आँखाहरूमा एउटा नयाँ योजनाको चमक थियो, उनको दिमागमा जरा गाड्न थालिसकेको एउटा अन्तिम र प्रत्यक्ष अपमानको योजना। दिनहरू बिते। वार्षिक फसलको चाडभन्दा ठिक अगाडि रत्नाले गाउँका बुढापाकाहरूलाई आफ्नो घरमा जम्मा गरिन्। उनले जुनेलीको लागि आफ्नो चिन्ताको ठूलो ड्रामा गरिन्। "मेरी सौतेनी छोरी बलियो छ," रत्नाले झुटो गौरव भरेको स्वरमा भनिन्। "उसले पुराना रीतिरिवाजसँग आफ्नो सम्बन्ध देखाएकी छ। अब उसले चाडको लागि एउटा परम्परागत कर्तव्य पूरा गर्नुपर्छ।" बुढापाकाहरूले गम्भीर भुवार बनाएर टाउको हल्लाए। रत्नाले उनीहरूलाई आँगनमा लगिन्। त्यहाँ उनले सामग्रीहरूको एउटा सानो थुप्रोतिर देखाइन्। उनले पुरै गाउँको लागि चाडको भोज तयार पार्नेछिन्, रत्नाले घोषणा गरिन्। पुरै एक्लै, कसैको सहयोग बिना। उनले यी परम्परागत सामग्रीहरू मात्र प्रयोग गर्नेछिन् र उसले घरका अरू सबै काम पनि गर्नेछिन्। जुनेलीले त्यो थुप्रोलाई हेरिन्। त्यहाँ एक बोरा अन्न थियो, तर त्यो पुरानो र कुहिएको थियो। तरुलहरू थिए, तर ती काठ जस्तै कडा र रेसादार थिए। र त्यहाँ जङ्गली लसुनको एउटा सानो थुप्रो थियो। सयौं मानिसहरूलाई खुवाउनका लागि यो एउटा तुच्छ, असम्भव सामग्री थियो। रत्नाको उपहासपूर्ण हाँसोले त्यो तनावपूर्ण वातावरणलाई चिरिदियो। गाउँलेहरूका आँखा उनमाथै थिए, जसमा उनको लागि दया र उनको असफलताको क्रूर प्रतीक्षाको मिश्रण थियो। सूर्य पहाडहरू पछाडि बिस्तारै अस्ताउन थाल्यो, जुनेलीलाई त्यो कुहिएको अन्न, असम्भव गाउँ र अब के गर्न होला भन्ने पीडादायक प्रश्नको साथ। भान्साको बाक्लो अन्धकार जुनेलीको वरिपरि छायो। निप्दै गरेको आगोको अन्तिम उज्यालोले उसको सानो छाया माटोको भित्तामा परेको थियो। उसको अगाडि बिग्रिएका भेटीको थुप्रो थियो, चिसो माटो र सडेको गन्ध आउने अन्न, ढुङ्गा जस्तै कडा तरुल र केही पोटी जङ्गली लसुन। त्यो खाना थिएन, त्यो एउटा मजाक थियो, सबैको अगाडि उसको मन कुण्याउन रचिएको अन्तिम क्रूरता। ऊ भुइँमा थचक्क बसी। भुइँको चिसो उसको पातो लुगाबाट छिरेर शरीरसम्मै पुग्यो र एकछिनको लागि त्यो असम्भव कामको बोझले उसको फोक्सोबाट सबै हावा निचोरे झैँ भयो। त्यसपछि उसको मनको मौनतामा जङ्गलमा भेट हुँदा लाम्जु आमाले भनेको कुरा याद आयो, धैर्य र उद्देश्यले मरेको माटोमा पनि जीवन ल्याउँछ। अनि अर्को याद, धेरै पहिलेको एउटा कानेखुसी, अभावमा नै बाँच्ने आधार खोज्नु। जुनेलीले आफ्ना ठेला उठेका हातहरूलाई हेरी, ती हात जसलाई काम गर्न आउँथ्यो, माटोबाट जीवन निकाल्न आउँथ्यो। ऊ बिस्तारै उठी। उसको हरेक चाल एक मौन प्रार्थना बन्यो, त्यही जमिनमा पहिले काम गरेका पुर्खाहरूप्रतिको कृतज्ञताको एक नृत्य जस्तै बन्यो। उसले त्यो सडेको अन्न घृणाले होइन, ध्यान दिएर उठाई। उसले त्यसलाई होसियारी साथ पखालिन्, सबैभन्दा नराम्रो भागहरू छानेर फालिन्, बाँकी रहेकोलाई पिन्धिन् र मूलको पानीसँग मिसाइन् अनि चुलोको छेउको न्यानो कुनामा छोडिदिन्। कसरी बिर्सिएको पिठोको एक सुखद संयोगले पहिलो पटक जाँड बनेको थियो भन्ने पुराना कथाहरू उसले सम्झिन्। धैर्य। अब उसले कडा तरुलतिर ध्यान दिई। तिनलाई सफा नहुन्जेल घोटेर माझिन् अनि ससाना बराबर टुक्राहरूमा काटिन्। तिनलाई आफ्नो सबैभन्दा ठूलो माटोको भाँडोमा पानी हालेर राखिन् र सबैभन्दा मधुरो आगोमा बसाइन्, ताकि त्यो ढिलो हल्का तापले आफ्नो काम सुरु गरोस्। उद्देश्य। जङ्गली लसुनलाई उसले खोलाको चिल्लो ढुङ्गाले कुटिन्, जसबाट एक किसिमको तीखो माटोको बास्ना निस्कियो र कोठाको बासी हावालाई काटिदियो। यसलाई उसले नुन र धेरै पहिले बटुलेर राखेको सुकेका पहाडी जडीबुटीसँग मिसाइन् र एउटा सुगन्धित मसला तयार पारिन्। रात छिप्पिँदै जाँदा प्रकृतिले आफ्ना रहस्यहरू खोले झैँ लाग्यो। अम्लिएको अन्नमा फिज उठ्न थाल्यो, मानौ त्यसमा जीवन छ। त्यो एउटा गाढा मिठो रोटीको लागि उत्तम जाँड बन्यो।
घण्टौंसम्म मधुरो आगोमा बसेपछि तरुल पनि गलेर बाक्लो पौष्टिक तरकारी बन्यो। लसुनको मिश्रणले त्यसलाई गहिरो र सान्त्वनादायी स्वाद दियो। जब जुनेली काम गरिरहेकी थिइन्, निर्मलले रत्नालाई व्यस्त बनाइराखेको थियो। ऊ रत्ना भई ठाउँ गयो र दुई छिमेकीहरू सिमानाको विषयमा झगडा गरिरहेको कथा सुनाउन थाल्यो। एउटा लामो र जटिल कथा जसलाई सुल्झाउन रत्नाको पूरा ध्यान आवश्यक थियो। जब रत्ना घरबाट बाहिर निस्केर गल्लीमा चिच्याउँदै र आफ्नो हुकुम चलाउँदै थिइन्, निर्मल चुपचाप अँध्यारो आँगनमा पस्यो। उसले भान्साको ढोका नजिक, जहाँ जुनेली बाहेक अरू कसैले फेला नपारोस् भनेर एक मुठो सुकेको दाउरा र माटोको सानो भाँडोमा राम्रो तोरीको तेल छोडिदियो। कसैले देख्नु अघि नै ऊ त्यहाँबाट गइसकेको थियो। एक मौन छायाले आफूले सक्ने एक मात्र तरिकाले मद्दत गर्दै थियो। भान्सा, जो पहिले चिसो र खाली थियो, अब जीवनले गुन्जिन थाल्यो। आगोको न्यानोले छायाहरूलाई पछाडि धकेल्यो र हावा पाक्दै गरेको रोटी, तरकारी र सुगन्धित जडीबुटीको बास्नाले भरियो। बिहानको पहिलो किरणले अग्ला चुचुराहरूलाई छुँदा जुनेलीले आफ्नो काम सिद्ध्याइसकेकी थिइन्। उसले आफ्नो कामलाई नियालिन्। यो एउटा साधारण भोज थियो, कुनै भव्य होइन। त्यहाँ गाढा रङ्गका अघाउने खालका रोटीका डल्लाहरू थिए। एउटा ठूलो भाँडोमा बाक्लो तरुलको तरकारी थियो र माटोको सासाना कचौराहरूमा जङ्गली लसुनको मसला थियो। उसले सबै कुरा सफा केराको पातमा मिलाएर राखेकी थिइन् र भित्तामा फुलेका जङ्गली फूलहरूले सजाएकी थिइन्। हरेक परिकार उसको साहसको प्रमाण थियो, एउटा चुनौतीको जवाफ थियो, धरतीको काने खुसी जसलाई उसले साकार पारेकी थिए। तर बाहिर गाउँको चौतारो भोकाएको भिडको कोलाहलले गुन्जिन थालिसकेको थियो। उनीहरूको अपेक्षा र रत्नाको चनाखो सिकारी नजर पर्खिरहेका थिए। फसल पर्वको दिन गाउँको चौतारो रङ र आवाजको समुद्र जस्तै थियो। जुनेलीले आफ्नो भेटीलाई चौतारोको बीचमा लगेर राखी। गाउँलेहरू भेला भए। उनीहरूको अनुभावमा जिज्ञासा र शङ्काको भाव मिसिएको थियो। बुढापाकाहरूले त्यो सामान्य खानालाई हेरे र एक अर्कालाई हेराहेर गरे। तर बास्ना राम्रो थियो, न्यानो र सान्त्वना दिने खालको, र छिटै एक व्यक्ति अनि अर्को व्यक्ति चाख्न अघि सरे। आँखाहरू आश्चर्यले फराकिला भए। भिडमा काने खुसी चल्यो। रोटी अमिलो र गहुङ्गो थियो, तर गहिरो सन्तुष्टि दिने खालको थियो। तरकारी साधारण थियो, तर त्यो पेट भर्ने र उनीहरूले कहिले नचाखेको स्वादले भरिएको थियो। यो असफलताको खाना थिएन, यो सृजनशीलताको खाना थियो, केवल सामग्रीभन्दा परको गहिरो ज्ञानको खाना थियो। प्रशंसाका काने खुसीहरू बढ्न थाले र बिस्तारै प्रशंसाको एउटा सामूहिक आवाजमा परिणत भयो। रत्ना छेउबाट हेरिरहेकी थिए। उसको नयाँ सारी पनि रिसले काँप्दा शरीरमा खुम्चिए जस्तो देखियो। उसको अनुहार आत्तिएको ईर्ष्याको मुखौटा जस्तै थियो। यो यस्तो हुनुपर्ने थिएन। यो जुनेलीको विजय थियो, उसको लाज होइन। रिसको झोकमा उसले कमालीलाई आफ्ना राम्रा कपडाहरूको पसलमा उभिरहेको देखी। रत्ना झम्टी र एउटा अमूल्य ढाकाको सल खोसी, जसको जटिल बुट्टा देवी देवतालाई चढाउनको लागि बनाइएको थियो। त्यो पवित्र कपडालाई हतियार जस्तै माथि उठाएर ऊ जुनेलीको भेटी राखेको ठाउँतिर हुत्ती। टुनामुना! उसको तीखो चिच्याहटले चौतारोलाई चिरिदियो। यो इमान्दार खाना होइन, यो टुनामुना हो। उसले त्यो कोमल सललाई माथि उठाए। जुनेलीको भेटीलाई चकनाचुर पार्न, खाना र पर्व दुवैलाई अपवित्र पार्न तयार भई। तर सल खस्नु अघि नै त्यो कोलाहललाई चिर्दै प्राचीन अधिकारको तेज भएको एउटा शान्त आवाज सुनियो। लाम्जु आमा भिडबाट अगाडि बढिन्। सबैको आँखा उनीतिर गयो। उनले खानालाई होइन, जुनेलीलाई हेरिन् अनि गाउँलेहरूलाई। यहाँ कुनै टुनामुना छैन। उनको आवाज शान्त चौतारोमा स्पष्ट सुनियो। यहाँ केवल एउटा शुद्ध मन र मेहनती हातहरू छन्।
मैले यो नानीलाई भनेकी थिएँ कि धैर्य र उद्देश्यले मरेको माटोमा पनि जीवन ल्याउँछ। उसले सुनी। लाम्जु आमाले त्यो गाढा रोटी र साधारण तरकारीतिर औँल्याइन्। उसले फ्याँकिएको कुरालाई उठाई र त्यसलाई नयाँ उद्देश्य दिई। फसलको साँचो अर्थ यही हो। यो जीवन विदा हो, जीवनको आशीर्वाद जुन धरतीले दिन्छ, तर केवल उनीहरूलाई जो दयालु छन्, जो इमान्दार छन् र जो मनमा कुनै द्वेष नराखी काम गर्छन्। त्यसपछि उनको नजर बिस्तारै गम्भीर हुँदै रत्नामाथि पर्यो, जो पवित्र सल माथि उठाएरै जडवत उभिएकी थिए। लोभ र छलले, लाम्जु आमाले घोषणा गरिन्। उनको आवाज ढुङ्गा जस्तै कठोर भयो। बाँझोपनतर्फ मात्र डोर्याउँछ, दया र लगनशीलताले सम्पन्नता फलाउँछ। त्यो तिमीहरूले यहाँ आफ्नो अगाडि देखिरहेका छौ। चौतारो पुरै शान्त थियो। ती अग्रजको वचनको भार बिहानीको शीत जस्तै सारा समुदायमाथि बस्यो। सबैका आँखाहरू जुनेलीबाट हट्यो। तिनीहरू अपमानित रत्ना र उसको छेउमा उभिएकी उसकी छोरी कमालीतिर फर्किए। उनीहरूको विद्रोही नजर बिस्तारै डराउनको बोधमा परिणत भयो, जब उनीहरूले आफ्ना छिमेकी, साथी र ग्राहकहरूको अनुभाव देखे। ती अनुभावहरू अद जिज्ञासु वा प्रशंसक थिएनन्। ती कठोर, चिसो र अन्तिम निर्णय दिने खालका थिए। गाउँलेहरूको निर्णय मौन थियो, तर त्यसले उनीहरूको भाग्यलाई पूर्ण रूपमा बन्द गरिदियो। त्यसपछिका दिनहरूमा रत्ना र कमालीको वरिपरि मौनताको पर्खाल खडा भयो। उनीहरूलाई बहिष्कृत गरियो। कसैले उनीहरूको पसलबाट सामान किनेनन्, कसैले उनीहरूसँग गल्लीमा बोलेनन् र अग्रजहरूले बैठक गरेर उनीहरूको सामुदायिक जमिनको अधिकार खारेज गरिदिए। उनीहरूलाई एक्लै आफ्नो व्यवस्था गर्न छोडियो। उनीहरूको सामाजिक प्रतिष्ठा धुलोमा मिलियो। जुनेलीलाई भने अब ऊ वास्तवमा को हो भनेर चिन्न थालियो। गाउँलेहरूले उसको सङ्घर्ष, उसको सद्गुण र जमिनसँगको उसको गहिरो सम्बन्धलाई चिने। अग्रजहरू उसकोमा आए र औपचारिक रूपमा उसलाई उसको पुर्ख्यौली घरको स्वामित्व दिए, अब एक नोकरको रूपमा होइन, तर त्यसको वास्तविक रखवालाको रूपमा। उनीहरूले उसलाई गाउँका रीतिरिवाजहरूको रेखदेख गर्ने जिम्मा दिए, जुन ठूलो सम्मानको पद थियो। चौतारोमा भएको अर्को भेलामा निर्मल अगाडि बढ्यो र चौतारोको बीचमा आयो। ऊ सोझो र अग्लो उभिएको थियो। उसको अनुहार खुला र इमान्दार थियो। उसले सिधै जुनेलीलाई हेर्यो र उसको आवाज सबैले सुन्ने गरी स्पष्ट थियो। मैले लामो समयदेखि तिम्रो दया र शक्तिलाई हेरिरहेको छु। तिमीमा यो गाउँको मुटु छ। म तिमीलाई आफ्नो जीवनसाथी बनाउने अनुमति चाहन्छु। जुनेलीले उसलाई हेरी र उसले कहिल्यै कल्पना नगरेको शान्तिले उसको मन भरियो। उसले उसको हात समाती। गाउँलेहरूको हर्षोल्लास उनीहरूको वरिपरि गुन्जियो, नयाँ सम्मान र साँचो आफ्नोपनको सामूहिक आवाज। उसको मौन सहनशीलताको लामो यात्रा समाप्त भएको थियो र एउटा नयाँ यात्रा भर्खरै सुरु हुँदै थियो। वर्षौंपछि एउटा उज्यालो दशैंको चाडमा चौतारो फेरि उत्सवले भरिएको थियो। जुनेली ठूलो पिपलको रुखको छायामुनि बसेकी थिए, उज्यालो र सन्तुष्ट। निर्मल उसको छेउमा थियो र उनीहरूका छोराछोरीहरू नजिकै गाउँका अरू केटाकेटीहरूसँग खेलिरहेका थिए। उसको हातमा एउटा सानो तान थियो। उसका औँलाहरू परिचित कुशलताका साथ चल्दै थिए, आफ्नै डिजाइनको एउटा ढाकाको बुट्टा बुन्दै थिए। उसले आफ्नो समुदाय, आफ्नो परिवारलाई हेरी र थाहा पाई कि जुन दया र सङ्घर्ष।